यसो ट्राई गरेर कस्तो लाग्छ यसो म्यासेज गर्नु होला, छोड्नु होला।
खाना खाने रे क्या अनि।
अब आमा बितेर जाँदा पनि अब यस्तो छ है, मात्र 12 दिनको छुट्टी अरे क्या। ल के गर्छ यसले?
हिजो चाहिँ आइपुगेको।
ए हिजो आइपुगेको तिमी? अनि किन छुट्टी लामो दिएन र एक महिना पनि दिएन है?
अब बोजूले फोन गर्दै गर्दै रहेछ।
यो 2017देखि होला सेन्जेन हुन्छ भनेर भनेको खै यो यिनीहरूले गर्ला जस्तो छैन। यहाँका मान्छेहरूको बिहेभियरै राम्रो छैन पहिलो कुरो। भ्लग गर्नु पनि त्यति सजिलो छैन रहेछ गाइज है। मैले भ्लग गर्नु थालेको लगभग 2 वर्ष जति भयो। एकदमै टाइम दिनुपर्छ क्या, त्यति गर्दा पनि माया टोक्ने खोइ त यार। लाइक भ्युजहरू देख्दाखेरि पनि अल्छी लाग्छ, तर फेरि म चाहिँ दिनु छोड्दिनँ। फेरि देख्नुभयो गाइज, अब यस्तो समस्या छ क्या साइप्रसमा होइन।
पैसा दिनु बिर्सिँदो रहेछ।
दिनु जाँदाखेरि 5 मिनट 4-5 मिनट 4-5 मिनट पर्खिनु पर्ने हुन्छ दिदीबहिनीहरूलाई, अनि त्यत्तिकै ढिलो भइहाल्छ है। अब पर्खिनु परेको कतिपय अब यहाँ फेरि साइप्रसमा कतिपय दिदीबहिनीहरूलाई त्यो बाहिरबाट अर्डर गरेर पनि खानु दिँदैन क्या, त्यस्तो हुन्छ है। ल हेलो हाई नमस्ते अनि सेवारो सबैजनालाई है। Good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So welcome back to my new day new vlog. सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो आजको सन्डेको भ्लगमा है। सो म डेलिभरी मेरो अघिदेखि स्टार्ट भइसकेको छ। सो मैले भ्लग पनि स्टार्ट गर्नुपर्ने हुन्छ गाइज, त्यसले गर्दाखेरि है मैले मेरो भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि जतिजनाले साथ सपोर्ट गरिराख्नु भएको छ thank you so much. यदि मेरो च्यानलमा तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब पनि गरेर के भन्छ साथ सपोर्ट गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है, के कस्तो लाग्छ। सो अब चाहिँ म लाकातामिया इङ्गोमी हुँदै लाकातामिया जाँदैछु होइन, बहिनीहरूको अर्डर छ। सो हिँड्नुपर्ने हुन्छ झन्न नै होइन। अनि तपाईँहरूलाई थाहा छ कि छैन है कतिजनालाई, म चाहिँ साइप्रसबाट हो होइन। साइप्रसमा चाहिँ यसो खानाहरू सन्डे सन्डे खानाहरू डेलिभरी गर्ने गर्छु। अनि डेलिभरी गर्दा गर्दै यसो भ्लग पनि मैले गर्ने गर्छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। कालेको हिँड हेर न, कालेहरू चाहिँ मासाला जहाँ गए पनि यिनीहरू चाहिँ फेरि ऊ भएर बस्ने हो क्या। लाइफ चाहिँ यिनीहरूले मजाले जीको हुन्छ क्या यो कालेहरूले चाहिँ नि, माया टोक्नेहरूले बिन्दास तरिकाले क्या होइन। हे 8:30 बजे ल्याइदिन्छु बुनु भनेर भनेको थिएँ, के गर्दा गर्दा ढिलो भइहाल्छ क्या होइन। अब अर्डर दिनु जाँदाखेरि 5 मिनट 4-5 मिनट 4-5 मिनट पर्खिनु पर्ने हुन्छ दिदीबहिनीहरूलाई, अनि त्यत्तिकै ढिलो भइहाल्छ है। अब पर्खिनु परेको कतिपय अब यहाँ फेरि साइप्रसमा कतिपय दिदीबहिनीहरूलाई त्यो बाहिरबाट अर्डर गरेर पनि खानु दिँदैन क्या, त्यस्तो हुन्छ है। अनि अब नेपाली खाना पकाएर खाने त लगभग 10%लाई मात्रै हो होइन। 10%हरूले चाहिँ पकाएर खानु पाउँछ, नत्र अरूले अलिकति दिँदैन, गनाउँछ के भन्छ होइन। त्यसले गर्दाखेरि सन्डे चाहिँ म चाहिँ जहिले हरेक सन्डे नै बिजी नै हुन्छु क्या होइन। धेरै नै दिदीबहिनीहरूले माया गर्नुहुन्छ फेरि मलाई चाहिँ होइन, सम्झिनुहुन्छ। अनि बिजीको बिजी बिजीको बिजी हुन्छु। अनि पहिल्यै अर्डर गर्नेहरूलाई चाहिँ अब पुऱ्याइदिनै पर्ने हुन्छ होइन। पछि पछि अर्डर गर्नेहरूलाई चाहिँ कति धेरै क्यान्सल गर्नुपर्ने हुन्छ क्या, केटाहरू पनि कुदिरहेछ। अनि के भन्छ धेरै जसो दाजुभाइ दिदीबहिनीहरूले फेरि कस्तो पनि अरू बार पनि कल गरिदिइराख्नु भएको हुन्छ क्या, आज खाना छ भनेर होइन। अनि म चाहिँ सन्डे सन्डे मात्रै गर्छु नि त, त्यो भएर ठिकै छ। उहाँ फेरि मैले भिडियो हाल्दाखेरि every Sunday free home delivery भनेर चाहिँ हाल्नु चाहिँ हालेको हुन्छु, तर अब कतिपय मान्छेहरू बुझ्नुहुन्न होइन, नयाँ नयाँहरू।
नेपाली खाना खानु नपाउनेहरूलाई त कस्तो माया लाग्ने गर्छ क्या कहिलेकाहीँ दिदीबहिनीहरूले होइन। के भयो यहाँ फेरि रम्मै हानेछ, फेरि एक्सिडेन्ट भएछ गाडी यार। सन्चै छौ? एकदम ठिकै छ होइन। तिम्रो यो कुन पो फेरि? ल ल
कति भयो?
11 युरो
पुग्यो?
भयो, पुग्यो।
हो कि?
ल धन्यवाद, अरू त सबै ठिकै छ नि। ल बाई बाई। अब फेरि म लाकातामिया पुग्नुपर्ने छ होइन, लाकातामिया पुग्नुपर्ने छ गाइज। तोरीहरू फुलेर बिजोग छ है। ल बहिनीले पछाडि भनेको यता भनेको कि कता भन भन अब। ल इन्स्टाग्राममा पनि मलाई फलो गर्नु पर्यो है गाइज है सबैजनाले। काइमा काली जानुपर्ने छ अब यो पछाडि है। पेट दुखेर फेरि हिजो पिरो खाइएको थियो है, यस्तो गाह्रो बनाउला जस्तो छ यार। सन्चै बुन्नु तिमीलाई कहाँ जाँदैछौ अब आज फेरि?
मेरो दिदी चाहिँ गर्दैन, किनभने मेरो साथीहरू कोही निक्लिनु पर्दैन, कोही निक्लिनु बाँकी छ, त्यही भएर मिल्दैन कि फेरि। फेरि मेरो छिटो आउनुपर्छ।
फेरि आज ड्युटी जोइन हुनु पर्यो फेरि आएर होइन बेलुका।
म त 3 बजी नै आउनुपर्छ कि
ओहो गाह्रो छ।
त्यही भनेको। पैसा दिनु बिर्सिँदो रहेछ।
15 युरो देऊ।
त्यही त, अन्त त्यहाँनिर काम चेन्ज गरौँ भनेको कि अब।
काम चेन्ज गर्दा हुन्छ, त्यो हप्तामा एकचोटि पनि छुट्टी नभएपछि त गाह्रो पऱ्यो।
मैले त 2 महिना भयो क्या म ननिस्केको।
अनि 2 महिनामा अब छुट्टी निस्केर पनि फेरि अब भरे फेरि काममा जोइन हुनुपर्ने भनेपछि त गाह्रो परेन।
12 बजीसम्म हुन्छ मेरो काम बेलुका।
अनि समस्या छ है। बरु यसो काम साम हेरेर
त्यही त, तपाईँलाई केही थाहा छ भने भनिदिनु ल।
काम चेन्ज गर्नुपर्छ होइन। ल
मेरो एजेन्ट राम्रो भएको भए नि एजेन्ट चेन्ज नगरौँ भने, फेरि अब एजेन्ट पनि राम्रो छैन, त्यही भएर चाहिँ एजेन्टै छोड्नु लागेको भनेको।
ल धन्यवाद, राम्ररी घुमेर आऊ होइन।
हुन्छ, हजुर पनि आफ्नो ख्याल गर्नु।
अब दाइ त आज त कुदेको कुदेकै हो।
त्यही त, खाना पनि खानु पाउँदैन है।
ल राम्ररी घुमेर आऊ है त। ल भुन ल। देख्नुभयो गाइस, अब यस्तो समस्या छ क्या साइप्रसमा होइन। अब नेपालबाट चाहिँ अलिकति ए सबै राम्रो छ भनेर युरोप भनेर पैसा धेरै धेरै लिएर पठाउँछ नेपालमा। यहाँ आएपछि हालत यस्तो हुन्छ। सबैको राम्रो भन्ने पनि छैन होइन, 90% चाहिँ नराम्रै पर्छ है, 10% मात्रै हो राम्रो। अलिकति बुझ्ने खालको मान्छेहरू पर्छ क्या 10% चाहिँ। गाह्रो छ, गरी खानु गाह्रो छ है। अब अलिकति सरकारै गरिब भइसकेपछि अब जनताले त्यसै दुःख पाउने हो होइन। नाटकमा समस्या छ है, समस्या छ होइन। अब के गर्नु। काइमाकालीतिर प्रस्थान हुँदैछ मेरो अब होइन। क्यामेरामा चाहिँ फेरि लास्टै जोगिनुपर्छ होइन, क्यामेराको पनि यो धर्कै धर्का हुन्छ। यहाँ क्यामेरामा हान्नु भने त फेरि डाइरेक्ट 300 हो फेरि गाइज है। फाइन चाहिँ कडाइ छ क्या यहाँनिर, त्यसले गर्दाखेरि नियम पालना गर्नुपर्छ है। क्यामेरा तेर्साएर हिँड्दा पनि अजिब त अजिबै मान्छ होइन मान्छेहरूले, के गर्दैछ यसले भन्छ कि। भ्लग गर्नु पनि त्यति सजिलो छैन रहेछ गाइज है। मैले भ्लग गर्नु थालेको लगभग 2 वर्ष जति भयो। एकदमै टाइम दिनुपर्छ क्या, भिडियो गर होइन, रेकर्ड गर, एडिट गर, एडिटमा समय लाग्ने, तनाव हुन्छ। अब बेलुका 9 बजीसम्म काम गरिएको हुन्छ, अनि भरे बेलुकासम्म अब भोलि त हाल्नुपर्ने हुन्छ। बेलुका 1-2 बज्छ फेरि एडिट गर्दाखेरि, अनि सुत्यो, फेरि 4 बजे काममा हिँड। तनाव तनाव छ गाइज यार। त्यति गर्दा पनि माया टोक्ने खोइ त यार। लाइक भ्युजहरू देख्दाखेरि पनि अल्छी लाग्छ, तर फेरि म चाहिँ दिनु छोड्दिनँ फेरि। यहाँको मुजी मान्छेहरू मुजीहरू कस्तो साइकोहरू हुन्छ भने यहाँकोहरू यार। 21देखि नै होइन, 17देखि होला, 2017देखि होला सेन्जेन हुन्छ भनेर भनेको खै यो यिनीहरूले गर्ला जस्तो छैन। यहाँको मान्छेहरूको बिहेभियरै राम्रो छैन पहिलो कुरो होइन। एसियनलाई लास्ट हेप्ने क्या फेरि मादरचुतहरूले। अब शुक्रबारदेखिको ऊ हुन्छ, के भन्छ प्रिपरेसन, शुक्रबारदेखि हान्नु पऱ्यो नि त। अब चामलहरू ल्याउनु पऱ्यो होइन, अनि के भन्छ के अरे साग सब्जीहरू, अचारको लागि आइटमहरू होइन, हरेक कुराहरू गर्नु पऱ्यो नि त। अनि मोमो बनाउनु पऱ्यो, गाह्रो छ है। बुनो आऊ त बाहिर, सन्चै छौ? तिमी त नेपाल पो जाने भन्दै थियौ, नेपाल गएर आइसकेको हो?
आमा खस्नु भएर नि।
ए कति दिनको छुट्टी गएको थियौ र?
12 दिन।
थोक
कति भयो?
27 युरो भयो भने।
हिजोको हिजो त आइपुगेको।
ए हिजो आइपुगेको तिमी? अनि किन छुट्टी लामो दिएन र एक महिना पनि दिएन है?
अब बोजूले फोन गरेको गरेको छ, बुवा पनि फेरि बिरामी।
यो
अनि
तनावै भयो त।
कति रुपियाँ भन्नुभयो?
27 रुपियाँ
लु भयो दाजु, पर्दैन लगिन।
हो मसँग फेरि ऊ चाहिँ।
हुन्छ ल, धन्यवाद।
ल धन्यवाद तिमीलाई है। अब के गर्नु त्यस। ल यस्तो छ गाइज है, आमा खस्नु भएर नेपाल पनि छुट्टी जान दिँदैन। अब छुट्टी गयो भने अब 10, अब बल्ल बल्ल 3-4 वर्षमा ल के गर्छ यसले, लत्तै गाडी ल्याउँछ यार मासला। पहिला पनि एकचोटि त्यस्तै भएर मासला मेरो ठुकेको बाइक बिग्रेर 500 युरो खर्च गरेर यार लामै रोकिदियो, बिरालो कुदेछ अगाडिबाट, लामै रोक्दो लामै ब्रेक हान्दा नि सुर्केर गइगयो नि माटोक्ने। अनि अब यस्तो छ गाइज होइन, के भन्छ 2 वर्ष 3 वर्षमा छुट्टी अब आमा बितेर जाँदा पनि अब यस्तो छ है, मात्र 12 दिनको छुट्टी अरे क्या। अनि यो तरिकाले त अनि यस्तो छ, बुझ्दैन यहाँको मान्छेले के, हेपेर हो माटोक्ने हुन त गाह्रो छ होइन। सन्चै छौ?
सन्चै छ हजुर।
आज तिमी कहाँबाट उताबाट यता आएछौ त, साथीको घर हो?
साथीकोमा आएको नि,
ए
यहीँ खाना खाने रे क्या। अनि
ठिक छ त
लिन राख्नु।
हो, ल धन्यवाद, फेरि फेरि सम्झ।
हुन्छ।
ल बाई बाई। यतिको त दिनु पऱ्यो नि बहिनीहरूलाई यतिको दिनु पऱ्यो होइन, यतिको दिएन भने फेरि बर्बाद होला।
ल यो चाहिँ हाम्रो जमिसकेछ है, यहाँ जमिसकेछ होइन। यो चाहिँ हाम्रो सीता पार्क होइन, जमिसक्यो है, सीता पार्क जमिसक्यो। अब यहाँ टिकटक बनाउनेको भुइँ चाहिँ हुन्छ है। हेलो हेलो, तपाईँहरूले पोहोर खाना भन्नुभएको थियो होइन? ओहो, ल लिनु हजुर, ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
6 है।
अब एकजना यहाँ के भन्छ, एकजना अर्को आउँदै हुनुहुन्छ, 5 मिनटमा म बस पार्क आइपुगेँ भन्दै हुनुहुन्थ्यो है, आउँछु भन्दै हुनुहुन्थ्यो। अब एकछिन पर्ख्यौँ। बस पार्क आउनुहुने इन्टरसिटी हो कि उता लोकल हो?
तपाईँले सधैँ ल्याइदिनुहुन्छ नि खाना, टोइलेटको माथितिर हो, त्यहाँनिर छु।
खोइ म पनि यहीँ छु त नि। ए सन्चै हुनुहुन्छ नि? यस्तो जग्गा हजुर, हस् ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
बाटो हुने।
ए ल हुन्छ, मारेको छ नि हौ, मारेको छ होइन बाबाले। सन्चै हुनुहुन्छ?
सन्चै हो।
हस् ल धन्यवाद।
Thank you है। कति भयो?
18 युरो
फर्स्ट टाइम आज हजुरसँग खाएको क्या साथीले भनेको थियो कस्तो मिठो हुन्छ भनेर।
हो। ल
अनि
ट्राई गरेर यसो फिडब्याक पनि दिनुहोस् न,
हजुर
यसो ट्राई गरेर कस्तो लाग्छ यसो म्यासेज गर्नु होला, छोड्नु होला, रिभ्यू दिनु होला। हस् ल धन्यवाद है त। हस् हुन्छ ल। हजुर
कहाँ दिनुहुन्छ सामान?
लियो लिद्रामा उता सीता पार्कमा। ल ल
यहीँ हुन्छ तपाईँको? यहीँ आउँछ?
उ त्यहाँ होला, ए उ त्यहाँ उ त्यहाँ अरे। हेलो हेलो नमस्ते सबैजनालाई।
तपाईँले फोन हानिरहनु भएको छ?
हो हो खानाहरू कता लिनु त?
पैसा चाहिँ
ए पक्रिनु ल। तपाईँहरूको 67 भएछ, 67।
सबै गरी 67।
अँ
अनि कति कति हो खासमा प्राइस चाहिँ यस्तो?
खानाको चाहिँ 6 रुपियाँ हो, अनि मोमो चाउमिनको चाहिँ सबै 5 युरो। हजुर हो,
घर घरमा नि डेलिभरी गर्नुहुन्छ?
अँ घर घरमै हो गर्ने।
गऱ्यो भने ल्याइदिनु ल।
हुन्छ
फेरीमा बस्छु, फेरीमा।
हजुर। अँ कता बस्नुहुन्छ? त्यो भने कता हो? म गर्छु त, घर घरमै गर्छु त।
घरमा ल्याएको चाहिँ कस्तो गर्नुहुन्छ? खानाको मात्रै लिन्छु कि बाह्रमा नि?
भाइ फ्री हो, खाना मात्रै हो। सन्चै छ पुग्नु?
यहाँ आउँदाखेरि छमिति
हजुर।
अनि के अरे यो भाइ त नेपालबाट आउँदा म र भाइसँगै आएको बिर्सेको मलाई।
हो।
प्लेनमा हामी सँगै थियो। सेप्टेम्बर, अस्ति सेप्टेम्बरमा 2 वर्ष भयो।
हो र? होइन, म
होइन, छुट्टीमा गएको थिएँ कि
छुट्टीमा गएको थिएँ म।
गएको रहेछ तपाईँ?
हजुर।
म चाहिँ सुरुमा आएको कि।
ए।
सँगै कतारमा टाँगेको। दाजु।
एकछिन हजुर। ल धन्यवाद तपाईँहरूलाई है। ल सम्झिनु भयो, खुसी लाग्यो, फेरि फेरि सम्झिनु होला। त्यसो भए मैले बिर्सेँ होला। ल धन्यवाद, इन्जोय गर्नु है तपाईँहरू। हस् हुन्छ, ल ल। हेलो हजुर, म अब आउने, तिमी कहाँ त जाने?
ऊ यहाँ मुन आउँदैछ अरे साथी।
ए।
भेना त्यो कहाँनिर हो भन्नु त जाने ठाउँ चाहिँ त्यो त्यहाँ
तिमी यहाँदेखि
बुद्धदेखि, ए लिटल बुद्धदेखि सिधै ओह्रालो गएर तेर्सो जाँदा हुन्छ होइन?
उता।
त्यो लिटल बुद्धदेखि सिधै ओह्रालो होइन भेना?
नत्र तिमी यहाँदेखि यो छ नि, यो यस्तो टर्निङदेखि पहिलो छिर्ने उता एक्जिट आउँछ नि देब्रेतिर, त्यहाँ त्यो बाटो सिधै गयो भने पनि पुग्छ।
यो टर्निङदेखि छिर्ने बाटो फर्स्टको बाटो छ सिधै होइन?
फर्स्टको बाटो उता, सिधै। ल ल हजुर। होइन पानी आउँछ कि आउँछ जस्तो हुँदै थियो बिचबिचमा मौसम होइन, धन्न पानी आएन। सो आज चाहिँ साथ दियो मौसमले भन्नुपर्छ होइन। अब हामी अहिले के भन्छ ऊ अर्डर गर्नुहुने दिदीबहिनीहरू चाहिँ फेरि अलिक टाढै टाढै छ क्या फेरि, अनि अहिले त कहाँ सकिन्छ त फेरि होइन, त्यसले गर्दाखेरि क्यान्सल गर्नुपर्ने हुन्छ है। भाइले ल्याइदिएन भनेर गुनासो नगर्नु होला तपाईँहरू, किनभने अर्डर चाहिँ अलिकति चाँडै गर्दाखेरि समय म्यानेज गरेको हुन्छु नि त मैले, किनभने अगाडि नै अब अर्डर लिइसकेकोहरूलाई त फेरि के भन्छ गर्नु मिलेन होइन, त्यो भएर चाहिँ मेरो चाहिँ त्यो हो होइन। ऊ गर्नु क्यान्सल गर्नुको रिजन चाहिँ
Then your destination will be on the right.
ए ऊ यहाँको बहिनी हो होइन, फोन हान्नुपर्ने हुन्छ अब। सन्चै हुनुहुन्छ? नमस्ते। ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँलाई?
ठिकै छु। कति हो?
20 युरो।
20 युरो?
हजुर।
Thank you so much.
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला। ल डन भयो, डन भयो गाइज है। अब फेरि यो बहिनीकोमा जानुपर्ने छ। ल गाइज है, आज चाहिँ के भन्छ हिजो चाहिँ एकदमै धेरै काम भएर चाहिँ थाकियो पनि होइन, अनि भ्लगलाई इन गर्नु पनि पाइएन। त्यसले गर्दाखेरि अब बिहानै अहिले आइपुगेँ म होइन, अनि यहाँ काममा आइपुगिसकेँ। सो अब चाहिँ भ्लग पनि इन गर्नुपर्ने हुन्छ नि त, किनभने एडिट गर्नुपर्ने हुन्छ। सो हिजो जतिजनाले नेपाली फुड हेभनलाई साथ सपोर्ट र माया गरेर अर्डर गरेर खानाहरू खाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद है। अनि आउने दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दै गाइज है, अब म मेरो भ्लगलाई पनि एन्ड गर्न चाहन्छु होइन। ब्याकग्राउन्डमा के कस्तो छ त्यो इग्नोर गर्नु होला। So thank you once again, thank you so much सबैजनालाई। अनि फेरि पनि म आउनेछु नेक्स्ट भिडियोमा। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। Love you all guys, see you soon next video guys. Bye.